यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
अहंकारी केपी ओलीलाई ढालेर देखायौं, अहिले बौलाएर हिँडेका छन्। माधव कुमार नेपालको व्यङ्ग्य। एमालेको आम्दानीको स्रोत लुट र भ्रष्टाचार मात्रै। निर्वाचन आयोगले सोध्यो 87 जनालाई स्पष्टीकरण गर्यो, एकजनालाई कारबाही। केपी ओलीको हातमा गएर काङ्ग्रेस बाँच्दैन जगन्नाथ पौडेल। जगन्नाथ खतिवडाको आक्रोश, आफूमाथि हातपात गर्नेलाई कडा कारबाही गर्न आदेश। ओलीले दक्षिणपन्थी र देश विघटन गर्नेसँग साँठगाँठ गरेको एकीकृत समाजवादीको आरोप, रोजगारीको राजनीतिक भरम एजेन्डा। चुच्चे नक्सा ओलीले एक्लैले होइन, सबैले ल्याएको हो। प्रधानमन्त्री देउबा र प्रचण्डको एउटै स्वर। ओलीले झुट बोलेको देउबाको आरोप। देश विकासका लागि सुदृढ राष्ट्रिय एकता आवश्यक भएको ओलीको भनाई। यो प्राकृतिक गठबन्धन हो, प्रचण्ड भन्छन् हाम्रो बहुमत आउँछ। देशकै पहिलो प्राविधिक विश्वविद्यालयमा इन्जिनियरिङ पढ्न विद्यार्थीको घोइचो। हामीले खोजेको नेता कस्तो? माओवादी अध्यक्ष प्रचण्ड प्रधानमन्त्री बन्न तयार। भ्रष्टाचारमा लिप्तलाई जिताउन मन लागेन भन्दै एमालेका 25 जनाले छाले पार्टी, नेपाली काङ्ग्रेसमा प्रवेश। मोरङमा शेखर चन्द्रको ठाउँमा मानबहादुरलाई उठाउने काङ्ग्रेसको घोषणा। घरायसी विवाद हुँदा श्रीमतीको हत्या, श्रीमान पक्राउ। प्रकाशमान सिंहको दाबी, अब देशले मेरो प्रधानमन्त्रीत्व खोजेको छ। मैले प्रधानमन्त्री पाएँ भने देशको विकास स्थायित्व सबै समेटेर लैजान सक्छु। विदेशमा रहेका नेपालीलाई फिर्ता बोलाउने प्रकाशमान सिंहको दाबी। र झापाबाट एमाले अध्यक्ष केपी शर्मा ओलीको गर्जन। एकीकृत समाजवादी र माओवादीका दर्जनौं कार्यकर्ता एमालेमा प्रवेश, काङ्ग्रेस त्याग्नेको पनि लर्को। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई टक्कर दिएपछि बौलाएर हिँडेको टिप्पणी गरेका छन्। आज बिहिबार विभिन्न पार्टी परित्याग गरी नेकपा एकीकृत समाजवादीमा प्रवेश गरेका नेता कार्यकर्ताहरूलाई पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा स्वागत गर्दै उनले केपी ओलीको सरकार ढालेर आफूले टक्कर दिएपछि अहिले केपी ओली बौलाएर हिँडेको आरोप लगाएका हुन्। उनले केपी ओलीलाई कसैले टक्कर दिन सक्दैन भन्ने सोचिरहेको बेलामा आफूहरूले टक्कर दिएर सरकार ढालिदिएको दावी गरेका छन्। उनले सरकार ढलेपछि अहिले केपी ओली उत्पट्याङ कुरा गरिरहेको भन्दै ओलीका उत्पट्याङ कुराहरूको सङ्कलन गर्नुपर्ने बेला भएको बताएका छन्। अध्यक्ष नेपालले अध्यक्ष ओलीले झुट्टा आक्रोश र बदला पोखिरहेको बताएका छन्। उनले अरूलाई अपमान गरी आफूलाई सर्वश्रेष्ठ ठान्ने प्रवृत्ति हाबी भएपछि आफूले विद्रोह गर्नु परेको नेपालको भनाइ छ। अध्यक्ष नेपालले नेकपा एमाले अहिलेको निर्वाचनमा पैसाको खोलो बगाइरहेको आरोप लगाउँदै नेकपा एमालेको आम्दानीको स्रोत भनेको भ्रष्टाचार र लुट मात्रै रहेको दावी गरेका छन्। केपी ओलीलाई कसैले ढाल्नै सक्दैन भन्ने लागेको थियो, ढाल्ने काम गर्यौं, टक्कर दिने सक्दैन भन्ने थियो, टक्कर दियौं। टक्कर दिएपछि अहिले देखिरहनु भएको छ केपी ओली बौलाएको, बरबराएको, के के उत्पट्याङ कुरा गरिरहेका छन्। यो त सङ्कल्प गर्नुपर्छ, सङ्कलन गर्नैपर्छ। के के बोले अहिलेसम्म झुटा उनका कुराहरू भनेको आक्रोश बदलाको भावना हो। उनले अरूलाई अपमान गरी आफूलाई सर्वश्रेष्ठ ठान्ने प्रवृत्ति, पार्टी राज्यभन्दा आफूलाई माथि ठान्ने प्रवृत्ति पहिला पनि तानशाहीमा यो प्रवृत्ति थियो। त्यही प्रवृत्तिका वाहक ओली बन्न पुगे। उनले भने आज उनले चुनावमा गरिरहेको खर्च हेर्नुहोस् त।
अर्बौं अर्ब कहाँबाट ल्याए? उनको पार्टीमा पैसा फल्ने रुख छ के? आम्दानीको स्रोत के हो? लुट र भ्रष्टाचार मात्रै हो। अहिलेको निर्वाचनमा पैसाको खोलो बगाएको उनको दावी छ। अध्यक्ष नेपालले आफ्नो पार्टीको सरकार बनेपछि वृद्ध भत्ता 5000 पुर्याउने दावी गरेका छन्। उनले आफ्नो सरकारको सुकुम्बासी समस्यालाई सरकारले सुकुम्बासी समस्यालाई समाधान गर्दै आए गएको र 60,000 घर परिवारलाई जग्गा बाँड्न काम गरेको पनि दावी गरेका छन्। उनले यो काम नेपालको इतिहासमा नै अहिलेसम्म कसैले नगरेको ठोकुवा गरेका छन्। हामीले सुकुम्बासी समस्यालाई देख्यौँ, त्यसको समाधान केही गर्यौँ, 60,000 घर परिवारलाई जग्गा बाँड्ने काम गर्यौँ। यो त नेपालको इतिहासमै अहिलेसम्म अरूले नगरेको काम हामीले गरेका हौँ। बुढापाकालाई पेन्सन दिने काम गरेका छौँ। 100बाट सुरु गरेका थियौँ, 4000 पुगेको छ। अब हाम्रो पार्टीको सरकार बन्यो भने 5000 पुर्याउनेछौँ। उनले पर्यटन क्षेत्रको खोजी गरी विकास गर्न आवश्यक रहेको औलाएका छन्। अध्यक्ष नेपालले नेपालको आर्थिक स्तरोन्नतिको लागि विद्युत र पर्यटकीय क्षेत्रको विस्तार गर्न जरुरी रहेको बताएका हुन्। दर्शक महानुभाव, त्यसैगरी आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा निर्वाचनमा 5 पूर्व प्रधानमन्त्री प्रतिस्पर्धामा छन्। यसपटक सांसद मन्त्री प्रधानमन्त्री बनिसकेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र सोही पार्टीका वरिष्ठ नेता झलनाथ खनाल चुनावी मैदानमा छन्। प्रधानमन्त्री शेरबहादुर देउबा डडेलधुराबाट प्रतिस्पर्धामा छन् भने देउबा 2048 साल पछिका सबै निर्वाचनमा डडेलधुराबाट निर्वाचित हुँदै आइरहेका छन्। आसन्न निर्वाचन उनको सातौं प्रतिस्पर्धा हुनेछ। देउबाले 2048, 51, 56, 64, 70 र 74 को निर्वाचनमा जित निकालेर रेकर्ड कायम नै गरेका छन्। प्रधानमन्त्री देउबा सबैभन्दा कम मतान्तरले विजयी भएको 2064 सालको पहिलो संविधान सभा निर्वाचनमा हो। तत्कालीन समयमा उनले माओवादीका उम्मेद्वार खगराज भट्टराई 1368 मतान्तरले पराजित भएका थिए। 2074मा 6929 मतान्तरले हराएका थिए। अन्य निर्वाचनमा मतान्तर बढी छ। यसपालि देउबाका प्रतिस्पर्धी स्वतन्त्र उम्मेद्वारदेखि काङ्ग्रेस बीपीका कडा मल्लसम्म छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली झापाबाट प्रतिस्पर्धामा छन्। लगातार सातौं पटक संसदीय चुनावमा प्रतिस्पर्धा गरिरहेका ओलीले झापा केन्द्रीय चुनावी घर दैलोलाई तीव्र पारेका छन्। 2048 साल यता लगातार चुनाव लड्दै आएका ओलीले आगामी चुनावमा भारी मतको साथ जित प्राप्त गर्ने दावी गरिरहेका छन्। ओलीले 2048, 2051, 56 को संसदीय निर्वाचनमा तत्कालीन झापा क्षेत्र नम्बर 6बाट चुनाव लडेका थिए। उक्त तीनवटै निर्वाचनमा ओली निर्वाचित भएका हुन्। 2064 को संविधान सभा निर्वाचनमा ओली पराजित भएका थिए। त्यसबेला उक्त क्षेत्र नम्बर 7 थियो। उक्त निर्वाचनमा माओवादी केन्द्रका विश्वदेव लिङ्गदेन निर्वाचित भएका थिए। त्यसबेला लिङ्गदेनले 16,099 र पराजित ओलीले 14,959 मत पाएका थिए। यसपटक पनि झापा 5मा एमालेबाट ओली र गठबन्धनबाट काङ्ग्रेसका खगेन्द्र अधिकारीबीच मुख्य प्रतिस्पर्धा भएको छ। त्यस्तै पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अहिले गोर्खा 2मा प्रतिस्पर्धा गर्दैछन्। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले यसपटक चुनाव जितेको क्षेत्रमा पुगेका दाहालले प्रतिगमन विरुद्ध लड्न आफूहरू सफल भएको भन्दै अब संविधानको रक्षा, स्थिरता र समृद्धिका लागि आफूलाई जिताउन मतदाता समक्ष आग्रह गरेका छन्। उनले समाजवाद उन्मुख समृद्ध अबको आवश्यकता भएको भन्दै गोर्खाको विकासका लागि जनतालाई जिताउनु पर्ने बताउँदै आइरहेका छन्। अर्का पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल नेकपा एमाले विभाजनपछि प्रदेश र प्रतिनिधि सभा चुनावमा नेकपा एकीकृत समाजवादीको कमान्डर बनेर होमिएका छन्। रौतहटमा प्रतिस्पर्धा गरिरहेका नेपालले 70 वर्षमा नै राजनीतिबाट टाढिने विचार गरे पनि परिस्थितिले टाढिन नदिएको र 75 वर्षमा भने सक्रिय राजनीतिबाट बिदा लिने बताएका छन्। त्यस्तै अर्का पूर्व प्रधानमन्त्री झलनाथ खनाल इलाम क्षेत्र नम्बर 1 को चुनावी मैदानमा छन्। उनको प्रतिस्पर्धा एमालेका जिल्ला अध्यक्ष महेश बस्नेतसँग हुँदैछ। 2048 यताका 6 संसदीय निर्वाचनमा टिकिरहेका खनालका लागि यो चुनाव फरक फरक तर चुनौतीपूर्ण हुनेछ। 2074 सम्मका हरेक संसदीय निर्वाचनमा एमालेबाट प्रतिस्पर्धा गरेका उनले 5 जित र 1 हार बेहोरेको इतिहास छ। यसपटक भने उनी एकीकृत समाजवादीका तर्फबाट कलम चिन्ह लिएर चुनावी मैदानमा छन्। उनले पनि राजनीतिक स्थायित्व र विकासका लागि आफूले जित्नुपर्ने बताउँदै आएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड एवं पूर्व प्रधानमन्त्री दाहालले आर्थिक क्रान्तिका लागि मङ्सिर 4 पछि गठबन्धन सरकार आवश्यक रहेको बताएका छन्। बुधबार संयुक्त लोकतान्त्रिक वाम गठबन्धनले पाटनमा आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्दै उनले भने आर्थिक क्रान्तिका लागि अहिलेको गठबन्धन गरिएको हो, जस अनुसार जनचाहना अनुसार गठबन्धनले काम गर्नेछ। अग्रगमनका पक्षमा सबैले खडा हुनुपर्छ। अहंकार र लोकतन्त्रवादीको लडाईँ चलेकाले लोकतन्त्रले जित्नुपर्छ। अध्यक्ष प्रचण्डले काङ्ग्रेस र माओवादी मिलेर देश समृद्ध बनाउनु पर्ने तर्क गरेका छन्। उनले भने, म जनयुद्धमै रहेका बेला दाङबाट देउवासँग टेलिफोनमा कुराकानी भएको थियो। देशलाई शान्ति प्रक्रियामा लैजाउँ भनेर कुरा भएको, त्यसपछि शान्ति प्रक्रिया अगाडि बढेको हो। उति बेलादेखि नै माओवादी र काङ्ग्रेसबीच सहकार्य हुँदै आएको छ। उनले दुई तिहाईको सरकारको नेतृत्व गरेको तत्कालीन ओली सरकारले संविधान च्यातेको आरोप लगाएका छन्। उनले भने, दुई पटक संसद विघटन गर्ने ओली अहिले बहुमत चाहियो भनिरहेका छन्। फेरि पनि बहुमत चाहिएको हो, फेरि किन दिने संविधान मिच्न, अधिकार कुण्ठित गर्न भोट दिनुपर्ने हो भनेर प्रतिप्रश्न गर्नुपर्छ। उनले सुदूरपश्चिमको जीवनस्तर माथि उकास्न सुदूरपश्चिमलाई प्राथमिकतामा राखेर बजेट बनाइने पनि दावी गरेका छन्। बैतडीमा वाम लोकतान्त्रिक गठबन्धनबाट प्रतिनिधिसभा सदस्यका लागि माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य नरेन्द्र बहादुर कुँवर विजय सुन्दर चुनावी मैदानमा छन्। प्रदेशसभा 1मा काङ्ग्रेसका वीरबहादुर विष्ट र प्रदेशसभा 2मा काङ्ग्रेसका शिवराज भट्ट चुनावी मैदानमा छन्। दर्शक महानुभाव, त्यसगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देश विकासका लागि सुदृढ राष्ट्रिय शक्ति आवश्यक रहेको बताएका छन्। झापाको दमकमा हिजो बुधबार आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै उनले विभिन्न पार्टीबाट आए पनि तिनका विचार व्यवहार हेरेर मात्रै मङ्सिर 4 गते हुने निर्वाचनमा मतदान गर्न आग्रह गरेका छन्। उनले अरू पार्टीमा देश बनाउने नीति नरहेको आरोप लगाउँदै आम मतदाताको रोजाइ एमाले मात्रै भएको ठोकुवा गरेका छन्। साथै एमाले अध्यक्ष ओलीले सत्ता गठबन्धनमा रहेका दलहरूसँग देश र पार्टी चलाउने कुनै उद्देश्य नरहेको बताएका छन्। आयोजित पार्टी प्रवेश कार्यक्रममा ओलीले एमालेसँग मात्रै जनताको अधिकार, देशको स्वाधीनता, विकास लगायतका एजेन्डा रहेको बताएका हुन्। ओलीले आगामी निर्वाचनमा एमाले विजय नभई देश बर्बादीमा जाने बताएका छन्। ओलीले देश बनाउने अभियानमा एमालेमा आउन काङ्ग्रेस, माओवादी केन्द्र लगायतका दलका नेता तथा कार्यकर्तालाई आग्रह गरेका छन्। त्यस्तै उनले एकीकृत समाजवादी भन्ने पार्टी नै नभएको र एमाले सिद्धाउने खेल भएकाले मङ्सिर 4 पछि त्यो खेल पनि अन्त्य गरिदिने चेतावनी दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले देशको भविष्यलाई उज्जवल बनाउनका लागि मतदाताले योग्य व्यक्तिको चयन गर्नुपर्ने बताएका छन्। बिहिबार नेपाली काङ्ग्रेसका संस्थापक नेता सो गणेशमान सिंहको 108औं जन्म जयन्तीको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले आसन्न मङ्सिर 4 गतेको निर्वाचनमा जनताले चुनेर पठाएका प्रतिनिधिहरूले संविधान सभाबाट जारी भएको संविधानलाई रक्षा गर्ने, संस्थागत गर्ने र प्रगतिको थपमा अगाडि बढ्नुपर्नेमा जोड दिन आवश्यक रहेको बताएका हुन्। उनले काङ्ग्रेसले नेतृत्व गरिरहेको लोकतान्त्रिक वाम गठबन्धनले आसन्न प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनमा जित निकालेर देशको विकासमा लाग्न आग्रह गरेका छन्। उनले आसन्न निर्वाचनमा सबै मतदाताले आफ्नो मतदानको अधिकारलाई सदुपयोग गर्न पनि आग्रह गरेका छन्। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा उम्मेद्वार समेत रहेका नेता सिंहले समावेशिता र लोकतन्त्रलाई मजबुत गर्न गठबन्धन गरेको बताएका हुन्। उनले सङ्घर्षबाट प्राप्त गरेको अधिकारलाई सुनिश्चितता र सुरक्षित गर्दै आगामी दिनमा विकासका काम अगाडि बढाउनु नै गणेशमान सिंहप्रतिको सच्चा श्रद्धाञ्जली हुने दावी गरेका छन्।